दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। उच्च अदालत रूपन्देही उच्च अदालतले रवि लामिछानेबारे आयो निकै ठुलो खबर, दियो यस्तो आदेश। किसानका धरनामा नेताका पलेटी, उखुमा सरकार सधैँ अनुदार। पूर्व राष्ट्रपतिबारे ओलीले दिएको बदलिएको बोली भन्थे अध्यक्ष बन्न मिल्छ, अहिले भाइरल। 84मा कसको आउला बहुमत, बालेन हर्क कुलमान पनि तयारीमा। एमाले विधान महाधिवेशनमा विद्या भण्डारी र ओली बीचको टकराव हुने सम्भावना न्यून। गृहमन्त्री रमेश लेखकले कसको स्वार्थमा गर्दैछन्, राजनीति दाउमा लगाउँदैछन्। लिपुलेक र नाथुना नाकाबाट भारत चीन गरेको व्यापार सम्झौतामा सबैको आपत्ति, प्रचण्डले किन दिइरहेका छन् माओवादीबाट बिचौलिया लखेट्ने अभिव्यक्ति, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। रवि लामिछाने जेलमुक्त हुन्छन्, न्यायाधीश विष्टको इजलासमा बाट आयो यस्तो आदेश। मोरङ जेलको शौचालयमा झुन्डिएको अवस्थामा एक महिला मृत फेला। नेपाल सामु क्षेत्रीय ऊर्जा केन्द्र बन्ने अवसर भएको कुलमान घिसिङको भनाई। रुबी हत्यामा पूर्व प्रेमी पासवान संलग्न रहेको प्रहरीको आशंका। काङ्ग्रेस एमालेको गलत सोच विरुद्ध लिएको अडानका कारण लाखौं शिक्षकहरूले हामीप्रति समस्या देखाए, यसबारेमा पनि जानकारी आजको समाचारमा। केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर भएको रिटमाथि आज सर्वोच्च अदालतले सुनायो यस्तो फैसला, जसले गर्दा केपी शर्मा ओलीमाथि निकै ठुलो तनाव सिर्जना। यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। समाचार सुरु गरौँ। 84मा कसको आउला बहुमत, बालेन हर्क कुलमान र कुलमान घिसिङ समेत तयारी शीर्षकबाट। दलहरूले 2079 सालको आम निर्वाचनको मत परिणामपछि नै मिसन 84 को नारा लिएर जनतालाई प्रभाव पार्दै आएको छ। विशेषतः त्यो निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्वप्रथम यो नारा अगाडि सारेको थियो, तर पछि यो नारालाई सधैँ सबै दलहरूले साझा बनाएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079 निर्वाचनमा आफ्नो दलले एक्लै बहुमत ल्याउने अभिव्यक्ति दिँदै आएका थिए, तर निर्वाचन परिणामले नेकपा एमाले दोस्रो स्थानमा खुम्चाइदियो। त्यसपछि ओली पनि मिसन 84 को नारा लिएर कुदेका छन्। अर्का सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनबाट एकल बहुमतको सरकार निर्माणको सामर्थ्य बनाउने दाउमा रहेको छ। नेपाली काङ्ग्रेसले महासमिति बैठकमा अबको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने र एक्लैले सरकार बनाउने उद्देश्य लिएको बताउन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा पनि आगामी निर्वाचनको भूत सवार भइसकेको छ। काङ्ग्रेस एमाले मिलेर सरकारलाई सत्ताच्युत गरे, प्रचण्डलाई सत्ताच्युत गरेपछि सिङ्गो पार्टी नै यसमा केन्द्रित हुन थालेको हो। त्यस्तै गत निर्वाचनबाट चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि 84मा बहुमत ल्याउने सपना देखिरहेको छ। त्यति मात्र होइन, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीदेखि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव समेतले आगामी निर्वाचनमा बहुमत ल्याउने सपना देख्न थालेका छन्। अर्कोतिर स्वतन्त्र व्यक्तिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उज्यालोका नायक भनेर चिनिएका कुलमान घिसिङले मिसन 84 को तयारी गरिरहेका छन्। त्यसैले दलहरू जनताको समस्या केन्द्रित नभई निर्वाचनदेखि निर्वाचनसम्म मात्र केन्द्रित भएको भन्दै आलोचना हुने गरेको छ। यसरी सबै दलहरू वर्तमान समस्याहरूलाई ओझेलमा पारेर आगामी निर्वाचन केन्द्रित कार्यक्रमहरूका लागि लागिरहेका छन्। 2.5 वर्षसम्म पनि सरकारले उल्लेखनीय काम गर्न नसकेकाले सरकारप्रति जनताको निराश दिन प्रतिदिन बढ्दै गएको छ। यस्तोमा नागरिकमा बढ्दो असन्तोषको सम्बोधन गर्ने प्रयास नगरी सबै दलको ध्यान 2084 को निर्वाचनमा केन्द्रित भइरहँदा संसद र सरकारको बाँकी कार्यकाल थप निराशजनक बन्ने खतरा देखिएको छ। संसदको चौथो दल र जनताका आवाज बुलन्द रूपमा उठाउने भन्दै चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि यतिखेर मिसन 84 को लाइनमा लाग्दा यतिखेर नयाँ पुराना सबै एउटै रहेछन् भन्ने भान हुन थालेको छ, जसले गर्दा पनि यतिखेर रासोपाप्रति पनि जनताहरू आक्रोशित हुन थालेका छन्। त्यसैमाथि रवि लामिछाने जेल चलान भएपछि रासोपामाथि सुनिने आवाजहरू विलम्ब हुन थालेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं। ओली नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर भएको रेट सर्वोच्च अदालतमा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै दायर भएको रिटमाथि आज सर्वोच्च अदालतमा सुनाइ भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिएको 30 दिनसम्म पनि विश्वासको मत नलिएको भन्दै प्रधानमन्त्री ओली र उनी नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको थियो। उक्त रिटमाथि यही भदौ 8 गते प्रारम्भिक सुनाइ गर्दै सर्वोच्च अदालतले प्रधानमन्त्री ओली र उनी नेतृत्वको सरकारलाई कामचलाउ घोषणा किन नगर्ने भनी प्रश्न उठाएको थियो। प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत प्राप्त नगरेको हुँदा उनलाई काम चलाउ घोषित गरी अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ गरिपाउँ भने अधिवक्ता वीरेन्द्र केसीले रिट दिएका थिए। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी 2082 असार 22मा पत्र लेखेको र त्यसको 30 दिन बितिसकेपछि साउन 30मा मात्र उक्त पत्र बदर गरी पुनः समर्थन दिएको पाइएको भन्दै सर्वोच्चले सरकारको वैधानिकतामाथि प्रश्न उठाएको हो। सरकारमा सहभागी र समर्थन दिएका दुईवटा दल फिर्ता भएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्रीले विश्वासको मत नलिएको कारण कामचलाउ घोषणा गरी अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरिएको रिट निवेदनमा प्रारम्भिक सुनाइ गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यस्तो प्रश्न उठाएको हो। यो सहित चारवटा बुँदामा प्रश्न उठाउँदै सर्वोच्च अदालतले अन्तरिम आदेशका लागि दुवै पक्षलाई आजका लागि छलफलमा बोलाएको छ। यो मुद्दाको पेशी आज सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल र निप्रोधोज निरोलाको इजलासमा तोकिएको छ। 2081 असार 31मा गठन भएको प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा सहभागी दलमध्ये नाउपाले 2082 असार 22मा र सरकारलाई समर्थन गरी विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपा नेपालले 2082 असार 31मा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। नेपालको संविधानको धारा 100 को उपधारा 2मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभामा समक्ष प्रस्ताव राख्नुपर्ने र उक्त प्रस्ताव पारित नभए स्वत पदमुक्त हुने व्यवस्था रहेको छ। तर यतिखेर भने प्रधानमन्त्री केपी शर्मा ओलीले न त विश्वासको मत लिएका छन् न त उनले बस्ने नैतिकता नै देखाएका छन्, जसले गर्दा पनि उनीमाथि प्रश्नै प्रश्न उठेको छ। पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टकरावलाई लिएर पनि ओलीमाथि दम्ब सिर्जना बढी भएको देखिन थालेको छ, जसले गर्दा केपी शर्मा ओलीमाथि पार्टीभित्रबाटै समेत दबाव सिर्जना भइराखेको छ। प्रचण्डले किन दिइरहेका छन् नेकपा माओवादी केन्द्रभित्र दबाव, जसले गर्दा माओवादी फुटको संघारको अभिव्यक्ति आएको छ। यसबारेमा पनि विशेष अपडेट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार पार्टीका कतिपय नेताहरू दलाल पुँजीवाद बिचौलियासँग साँठगाँठ भएको आरोप लगाएका थिए। आइतबार पार्टी मुख्यालयमा आर्थिक उत्पादन विभागको बैठकमा प्रचण्डले भने, हाम्रो पार्टीका कतिपय नेताहरू शान्त प्रक्रियामा आइसकेपछि समाजवाद बन्नुपर्नेमा बिचौलिया टाइपका दलाल टाइपका बनेका कारण त्यस्तो प्रवृत्ति पार्टीलाई कमजोर बनाइरहेको बताए। अब पार्टीमा हरेक सदस्यले सोच र शैली दुवैमा आमूल परिवर्तन गर्नुपर्ने प्रचण्डको सुझाव छ। उनले थप अगाडि भने, दलाल नोकरशाही र बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई माओवादी केन्द्रमा धेरै दिन अब स्थान छैन। त्यस्ता प्रवृत्ति लामो समय माओवादी पार्टीमा कुनै हालतमा रहन सक्दैनन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पार्टी राजनीतिमा फर्काएपछि प्रचण्डले यही विभागको जिम्मेवारी दिएका छन्। उनलाई छेउमा राखेर उनले दलाल नोकरशाह र बिचौलियासँग सम्बन्ध राख्नेहरूलाई पार्टीमा बस्न नदिने धम्की दिए पनि ती को हुन् भनेर खुलाएका छैनन्। यद्यपि पछिल्ला विवादका श्रृङ्खला जोड्ने हो भने प्रचण्डको अभिव्यक्ति पार्टीका उपमहासचिव जनार्दन शर्मा प्रभाकर लक्षित हो भनेर निष्कर्ष निकाल्नु कुनै गल्ती हुँदैन। आजकल हरेक मञ्चमा दुई नेताहरूबीच घोचपेच चलिरहेको छ। केही हप्ता अघि जनार्दन शर्माले प्रचण्ड सहितकै मञ्चबाट सोधे, सिकाउनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, तालिम दिनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, ताली र जय जयकार मुखमा राम राम बगलीमा छुरा गर्न सिकाउनु पर्यो नि त मलाई भन्दै जनार्दन शर्माले व्यङ्ग गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी र सङ्गठित अपराधमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपाका सभापति रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदनसहित सकल मिसिल झिकाउन आदेश गरेको छ। न्यायाधीश सागर विष्टको एकल इजलासमा परेको निवेदनमा प्रारम्भिक सुनाइपछि कैफियत प्रतिवेदनसँगै सकल मिसिल झिकाउने आदेश भएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध अभियोगमा लामिछाने चैत्र 22 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधमा रूपन्देही जिल्ला अदालतले गत माघ 13 गते 1 करोड धरोटीमा रिहा हुन आदेश दिएको थियो। उक्त आदेश बदर गरी साधारण तारिकमा माघ रविले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिएका थिए। उनले निवेदनमा उच्च अदालतले रविलाई चैत्र 22मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। सर्वोच्चले जेठ 9 गते उच्चको आदेशलाई सदर गर्दै रविलाई थुनामै राख्नुपर्ने आदेश गरेको थियो।
सर्वोच्चले 9 बुँदामा दिएको आदेशमा रवि दोषी हुने आधार बलिया देखिएकाले थुनामा राख्ने उच्च अदालतको आदेश सदर हुने भनिएको थियो।